ए मेरो हजुर 3 र 4 मा दर्शकहरूले अनमोल र सुहानाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। ए मेरो हजुर 3 र 4 बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो र त्यतिखेर अनमोल र सुहानाको जोडीको राम्रै चर्चा भएको थियो। र अब करिब 4 वर्षको ग्यापपछि फेरि पनि हामीले अनमोल केसी र सुहाना थापालाई फिल्ममा जोडीको रूपमा देख्न पाउने भएका छौँ। अनमोल केसी र सुहाना थापाले अब चाँडै नै ए मेरो हजुर 5 मा अभिनय गर्दैछन्। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रको मेगास्टारको रूपमा हामीले अनमोल केसीलाई देख्न सक्छौँ र एकदमै चर्चित नायिकाको रूपमा हामीले सुहाना थापालाई देख्न सक्छौँ। अनमोल केसी र सुहाना थापाले सँगै दुईटा चलचित्रमा अभिनय गरिसकेका छन्, ए मेरो हजुर 3 र 4 र दुईटै चलचित्र बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ भने दुईटै चलचित्रमा दर्शकहरूले अनमोल र सुहानाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। र अब करिब 4 वर्षको ग्यापपछि फेरि पनि हामीले अनमोल र सुहानालाई फिल्ममा जोडीको रूपमा देख्न पाउने भएका छौँ। अनमोल र सुहानाले अब चाँडै नै ए मेरो हजुर 5 फिल्ममा अभिनय गर्दैछन्। यतिखेर मेगास्टार अनमोल केसी बाटुलो जुन चलचित्रको छायाङ्कनमा व्यस्त रहेका छन्। यो चलचित्रको छायाङ्कन सकिन पाछैन अनमोल केसीले ए मेरो हजुर 5 फिल्ममा अभिनय गर्दैछन्। ए मेरो हजुर 5 फिल्म 2083 सालमा आउँदैछ। यो फिल्मले पनि तहल्का मचाउने पक्का छ। ए मेरो हजुर 5 फिल्ममा झरना थापाको डाइरेक्सन रहनेछ भने यो चलचित्रमा सुनिल कुमार थापाको लगानी रहनेछ र यो चलचित्रमा हामीले अनमोल केसी र सुहाना थापालाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। ए मेरो हजुर 5 फिल्म फुल लभ स्टोरीमा आधारित रहनेछ। ए मेरो हजुर 5 फिल्ममा फेरि पनि अनमोल र सुहानालाई देख्न पाउने भएपछि दर्शकहरू एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन्। विशेष गरेर अनमोल र सुहानाको जोडी मन पराउने दर्शकहरू एकदमै धेरै एक्साइटेड भइरहेका छन् र यतिखेरदेखि नै ए मेरो हजुर 5 को चर्चा भइरहेको छ। दर्शकहरूले ए मेरो हजुर 5 फिल्म चाँडै नै बन्नुपर्छ र चाँडै नै रिलिज हुनुपर्छ भनेर एकदमै धेरै डिमान्ड पनि गरिरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। करिब 3-4 वर्षको ग्यापपछि फेरि पनि हामीले अनमोल र सुहानालाई ए मेरो हजुर 5 मा जोडीको रूपमा देख्न पाउनुभएका छौँ। हजुरहरू हेर्नको लागि कतिको एक्साइटेड हुन्छ र अनमोल र सुहानाको जोडी हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु भने नभुल्नुहोला। हस्त, धन्यवाद।